गर्दै आएको छु। राष्ट्रिय अनुसन्धान विभागमा कार्यरत भूतपूर्व कर्मचारी हो म। र मैले यो यहाँहरू सबभन्दा पहिला मैले सबै जनजाति अथवा जति पनि जाति जनजाति हामी बसोबास गर्छौँ सबैप्रति मेरो हार्दिक आभार व्यक्त गर्छु र तपाईँहरूलाई चेतनामूलक एक दुई कुरा भन्छु कि मलाई पनि सबै उम्मेदवार राप्रपा, काङ्ग्रेस, एमाले, माओवादी जति पनि हुनुहुन्छ उहाँहरूले नि दाइ या भाइ नै भन्नुहुन्छ। पक्का पनि हामीले पनि उहाँलाई काका, त्यस कारणले जसले जिते पनि हाम्रै मामाले जित्छ भन्ने हाम्रो एउटा उखान छ नि। मैले चाहिँ त्यो सोध्छु, तपाईँले पनि त्यही सोच्नुहुन्छ होला। अब जनताले बढी जसलाई विश्वास गर्छ त्यसले जित्ने हो। र मैले त उम्मेदवारहरूलाई तपाईँहरू सचेत गराउन चाहन्छु, उम्मेदवारहरू खल्तीबाट टिपेर ल्याएर राखिएको छ। यहाँ जनताको उम्मेदवार नभएको पनि हुनसक्छ। र म सबै पार्टीका उम्मेदवारहरूलाई लगायत पार्टीका कार्यकर्ताहरूलाई एउटा अनुरोध गर्न चाहन्छु अथवा चेतनाको कुरा भन्न चाहन्छु। सङ्गठित सदस्य छ कुनै पार्टीको, कसैको सक्रिय सदस्य छ, कसैको कार्यकर्ता छ, त्यो कार्यकर्ता, त्यो सङ्गठित सदस्य, त्यो सक्रिय सदस्यको बहुमतको निर्णयबाट उम्मेदवार चुन्न पाएको भए हामीलाई पनि धेरै गर्व र खुसी लाग्थ्यो। र त्यसरी चुन्न पायौँ कि पाएन तपाईँहरूले आत्मामा छोएर भन्नुहोला। तैपनि उम्मेदवार हामीलाई थोपलिएको छ। म क्वेसन गर्न चाहन्छु, उहाँहरू पार्टीप्रति जवाबदेही हुनुहुन्छ कि यो वार्ड नम्बर 9 का जनताप्रति जवाबदेही हुनुहुन्छ? पहिलो कुरा। र दोस्रो कुरा म तपाईँलाई भन्न चाहन्छु, उम्मेदवार पनि हाम्रै इटहरीका, यो उपमहानगरपालिका पनि हाम्रै इटहरी, यी कर्मचारी पनि हाम्रै यही नगरमा बसोबास गर्ने, हाकिम पनि हाम्रै, इन्जिनियर पनि हाम्रै, ओभरसियर पनि हाम्रै, मुखिया पनि, खरदार पनि हाम्रै, त्यो अमिनी पनि हाम्रै। तर काम हेर्नुहोस् त, यही बाटोमा मर्मत कार्य हुँदाखेरि कति पैसा सिद्धियो र अहिले यो बाटोको अवस्था के छ? र तपाईँहरू जसले जिते पनि हाम्रै मामाले जित्ने हो हाम्रो लागि, किनभने हाम्रै सबै चिनेको मान्छे हुनुहुन्छ। तर क्वालिटीको काम गराउनुहुन्छ कि हुन्न? श्याम भाइले एउटा कुरा उठाउनु भयो, मलाई खुसी लाग्यो। यो क्वालिटीको काम गराउनुहुन्छ कि हुन्न, प्रतिबद्धता व्यक्त गर्नुहोस्। अनि नगरपालिकामा जाने बित्तिकै खुसामत गर्नुपर्ने अवस्था आउँछ कि आउँदैन भोलिका दिनमा जनताले काम गर्दा? र यी कर्मचारीहरू, यी वडाध्यक्ष भोलि जित्नेहरू कलकत्तामा बसेर यहाँ काम गर्ने हो कि आफ्नो एरियाको काम गर्ने हो? अहिले त विदेशमा बसेका जस्तो भएर इटहरीको मर्मत काम, निर्माण काम भइरहेको मैले देखेको छु।
धन्यवाद, धन्यवाद। हामीसँग निकै छोटो समय छ, यहाँको प्रश्नको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र मैले लगभग भन्न खोजेको के भने इमान्दारिता अनि भ्रष्टाचारको कुरा म तपाईँहरूलाई गर्दैछु। तपाईँहरू सबैलाई थाहा होला नगरपालिकाले हामीलाई कस्तो व्यवहार गरेको छ, कतिजना उपभोक्ता हुन्छ र छोटो समय रहेछ।
यहाँको आशय हामीले बुझिसकेका छौँ। धन्यवाद। म
र भ्रष्टाचारको निरूपण, भ्रष्टाचारको अन्त्य गर्नलाई के के प्रतिबद्धता जनाउनुहुन्छ हामीलाई उहाँहरू सुनाइदिन अनुरोध गर्छु।
पक्कै पनि उहाँले बाटोको कुरा उठाउनु भएको छ, मैले यही बाटोको कुरा जोड्न चाहेँ।
धन्यवाद।
जस्तै हामी जहाँ सार्वजनिक सुनवाई गरिरहेको छौँ यहीँको बाटोको कुरा हेर्नु पनि निकै अव्यवस्थित छ, खाल्डाखुल्डी हामी यी देख्न सक्छौँ। बाटोको विषयमा यहाँको उम्मेदवार यहीँ आफै हुनुहुन्छ, के गर्नुहुन्छ बाटोको गुणस्तरीय उन्नतिको लागि समग्र इटहरी 9 नम्बर वार्डको लागि?
मैले बनाएका बाटाहरू मैले सबभन्दा पहिले यस 9 नम्बर वार्डमा सबभन्दा पहिले उपभोक्ता समितिबाट बनाएको मैले नै हो। मैले बनाउँदा ठेकदारले मलाई धेरै दुःख दिए, कुल्ली रोके, मिसिन रोके, हरेक गरे, तैपनि मैले बनाएको यो नवीन ब्याङ्क अगाडिको बाटो मैले बनाएको। त्यो बाटो अहिले हेर्नुहोस् पुरानो बाटो हो, त्यो जस्ताको तस्तै छ। साथै यी बाटा बनाउँदाखेरि जम्मा हाम्रो टोल विकास अन्तर्गत 6 लाख रुपियाँ उठ्यो, त्यो मैले टोल विकासमा जम्मा गरिदिएको छु। एक पैसा मैले कसैलाई चलाउन नदिकन मैले त्यो पैसा टोल विकासमै जम्मा गरेको छु। त्यही टोल विकासका मान्छेलाई सोध्नु होला, यो कुरो प्रश्न हुन्छ। त्यसकारण यो पैसा खाने, यो बाटो कमानी खाने, यो लालसा मलाई छैन। म बुढो उमेर भइसके पनि मलाई भोलि जनताले यो 5 वर्ष मलाई जिताएर 5 वर्ष काम गर्दाखेरि फेरि नेपाली काङ्ग्रेसलाई नै भोट दिन्छु भन्ने पार्छु भन्ने मलाई यही हिसाब छ। म यो पैसा खान कहीँबाट चाहन्न। म इमान्दारपूर्वक